हामी गइरहेको छु ऐन नियम कानुन बनाउनको लागि। यसमा हामीले धेरै मेहनत गरेको छु। धेरै मलाई लाग्छ हजुरहरू पनि यसमा सम्मिलित हुनुभएको होला। हामीले धेरै मेहनत गरेर लबाट जो पुरा परिचित हुनुहुन्छ, जो पुरा काम गर्नुहुन्छ, उहाँहरूलाई पनि बसाएको छु। विभिन्न समितिमा पनि हामीले यसको चर्चा गरेर अनि वास्तवमा तपाईहरूलाई जुन जानकारी थियो ठिकै थियो। अब अर्थबाट पनि आइसकेका छ। अब यो के छ भनेदेखि अलिकति सबैलाई बुझिदिनु पर्ने के हो भनेदेखि हाम्रो सरकार जो छ वेस्ट मिनिस्टेरियल फर्ममा चल्दैछ। वेस्ट मिनिस्टेरियल फर्ममा अलिकति टाइम लाग्छ कुनै विधेयकलाई कानुन बनाउनको लागि। अब जस्तै अर्थले रोकेको थियो, कानुनले रोकेको थियो, सबैबाट व्यक्तिगत प्रयास गरेर पनि हामीले यो आइसकेका छ। अब हामी यही मान्नुहोस् एक आध हप्तामा यो हामी मन्त्री परिषदमा जान्छ। अब मन्त्री परिषदबाट हुनसक्छ, मन्त्री परिषदबाट म त प्रयास गर्छु कि मन्त्री परिषदबाट सिधै संसदमा जाओस्, तर त्यसको बिचमा एउटा समिति छ, सामाजिक समिति, त्यसमा गयो भनेदेखि अलिकति टाइम लाग्न सक्छ। त्यसमा पनि मेरो प्रयास रहन्छ छिटोभन्दा छिटो कसरी हामी यसमा, किनभनेदेखि यो मात्रै हाम्रो राष्ट्रिय समस्या होइन, अन्तर्राष्ट्रिय जगतमा पनि हामीलाई आफ्नो चेहरा हेराउनको लागि, आफ्नो देशको क्षमता हेराउनको लागि यो नियम कानुनलाई पास गर्नै पर्छ। त्यसै कारणले संसदमा गएपछि त समय लाग्दैन, तर संसद पुग्नु अलिकति टेढो भएकोले डाइरेक्ट हुँदैन, यसलाई मन्त्री परिषदमा लग्नै पर्छ। अब मन्त्री परिषदको निर्णय के हुन्छ, डाइरेक्ट पठाइदिन्छ भनेदेखि तुरन्त हुन्छ, डाइरेक्ट पठाइदिएन समितिमा राखिदियो भनेदेखि फेरि समितिमा डिस्कसन आफ्नो आफ्नो तौर तरिकाले। तर मलाई के लाग्छ भनेदेखि यो 2081 जो छ यो कानुन आएर विधेयक बनेर हामी निश्चय नै पास गर्छु। सरकारले कानुन बनाएर यो समस्याको समाधान हुनेवाला छैन। हामीलाई यानि सरकारलाई तपाईँ सबैको सहयोगको आवश्यकता छ। धेरै कानुन बनिसकेका छ नि, बालिका विवाहको जो कुरा छ त्यो बनेको होइन, त्यो हाम्रो मधेसमा धेरै डाइन उसलाई के भन्छ झाँक्रीहरू, बोक्सी झाँक्रीको कानुन त बनिसकेका छ, तर अहिले पनि माने ठाउँ ठाउँमा यसको समस्या आइरहेको छ। त्यसै कारणले मात्र कानुन बनाएर मात्रै यो समस्याको समाधान हुनेवाला छैन। हाम्रो सरकारले यसमा एकदम गम्भीरतापूर्वक लागेको छ।